लागि ताली मार्नु please. Thank you, thank you sir, thank you. मितिनी आजदेखि यो नयाँ वर्षको पहिलो दिन उहाँले आजदेखि यो नयाँ वर्षको पावन पर्वमा उहाँले मितिनी हुँदै हुनुहुन्छ। जोडले ताली मार्नु होला प्लिज। Thank you. यो कार्यक्रमको लागि मैले झन्डै बिर्सेको है, जब म बिर्सेको। अब यो ठाउँमा चाहिँ एकजना भान्जी हुनुहुन्थ्यो, अब अर्को भान्जी पनि आइपुग्नु भएको छ। उहाँलाई स्वागत गर्नको लागि उहाँको आफ्नै माइजू मिनु थापाज्यू र मैले भुल्नै नहुने है मामा राजेन्द्र थापाज्यूलाई अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। राजेन्द्र थापाज्यू र यति माया गर्नुहुन्छ र अब यहाँसँग चाहिँ दुईवटा भान्जी रह्यो र दुवैजनाको चाहिँ त्यत्तिकै माया रहन्छ, त्यत्तिकै सद्भाव रहन्छ, त्यत्तिकै माया गर्नुहुन्छ मामाज्यूहरूले। अनि मामाज्यू र माइजूको लागि चाहिँ दुई शब्द राखिदिनलाई पनि म अनुरोध गर्छु। कति राम्रो होइन, यस्तो एउटा भान्जी, अब त दुईवटा भान्जी भयो, कति रमाइलो। यसरी चाहिँ बढ्दै जाओस्, अरू पनि भान्जी थपिँदै जाओस्, यहाँहरूको शुभकामना। अब ल अब अलिकति म आशीर्वाद दिनको लागि यहाँको दुईवटा भान्जीको मामा राजेन्द्र थापाज्यू र अनि दुईवटा भान्जीको चाहिँ माइजू अत्यन्त राम्री है मिनु थापाज्यूलाई म यहाँ बोलाउन चाहन्छु। मिनु थापाज्यू, राजेन्द्र थापाज्यू, प्लिज प्लिज कम फरवर्ड। मेरो त्यहाँसम्म नपुग्ने भएको भएर, तार नपुग्ने भएको भएर कहिलेकाहीँ नेपालीहरू टेक्निकल समस्या आउँछ, त्यसले गर्दाखेरि ल है। ल यहाँ मामा माइजू है, मामा माइजूको लागि यहाँ ताली मारिदिनु प्लिज। हेलो, सुन्दै हुनुहुन्छ? निदाउनु भएको छैन है तपाईँहरू? ओके।
सबैलाई नमस्ते। सर्वप्रथम त आज नयाँ वर्षको उपलक्ष्यमा सबै रश्मिले अर्को भान्जीलाई पनि हामीसँग नाता जोडाउनु भएको छ र त्यसको लागि पनि हामी दुवै अब नयाँ भान्जीहरूलाई हाम्रो तर्फबाट शुभकामना, मित्रता चाहिँ सधैँ त्यस्तै कायम रहिरहोस् भन्ने मेरो भनाइ। यति भन्दै म बिदा चाहन्छु।
मेरो पनि नयाँ वर्ष 2075को हार्दिक मङ्गलमय शुभकामना। ल मेरो भान्जा भान्जी दुईवटा मात्रै छोरा थिए, सातजना चाहिँ। Welcome to new भान्जा भान्जी है। ल
Welcome to our भान्जा भान्जी
भान्जा भान्जी फ्यामिली। ल है, यति भन्दै ल बधाई। चित्त दुखाइरहेको थियो, के गरेर काट्ने खुसी लागेको छ है।
अब यो भान्जा भान्जी मात्रै हुने होइन नि होइन, त्यो साथमा चाहिँ यहाँ भान्जा पनि जोडिन्छ नि त।
ए रश्मि, तिम्रो त कपालले मुख छेप्यो है, निकै छेप्यो तिम्रो कपालले टोपी साइडबाट।
उहाँलाई पनि जितेन्द्रज्यू अनि अर्को हुनुहुन्छ भइसक्छ है, मैले झन्डै बिर्सेको।
नयाँ वर्षको शुभकामना। रत्ना दिदीको घरमा जाँदाखेरि यो इन्सिडेन्ट क्रिएट भएको हो। रत्ना दिदी, फर्स्ट टाइम मैले रश्मिलाई उहाँ देखेको होइन, देख्ने बित्तिकै फर्स्ट टाइम मलाई यति माया लागेको थियो। सेकेन्ड टाइम उसले मलाई आफ्नो घरमा इन्भाइट गरिसकेपछि अनि मितिनी लाउँछु भनेर दुवैजनाले सल्लाह गरेर अनि मितिनी भयो। I'm so happy.
सबैलाई नयाँ वर्षको शुभकामना।
धेरै खुसी भएर
आएन के हो के भन्यो।
अनि माइजू अनि भाउजूलाई धेरै धेरै धन्यवाद सपोर्ट गरेकोमा। रत्ना दिजु, स्पेसली फर you, हजुरको विदाउट हजुरले इन्भिटेसन नगरेको भए
ल यहाँहरूले मिति खुसी कसरी सेयर गर्नुहुन्छ हाम्रो दाजुभाइले?
सबैलाई न्यु इयरको धेरै धेरै शुभकामना। एकदम खुसी लागेको छ, दुईजनाले आफूलाई आफू जस्तै पाएर साथी बनाएकोमा, मितिनी लगाएकोमा धेरै खुसीको कुरा हो। यो अझै राम्रो अगाडि बढोस् भन्ने शुभकामना। त्यसै दाइसँग पनि अस्ति हामी दुवै अपार्टमेन्टमा भेट भयो, मलाई उहाँ पनि आफू जस्तै लाग्नुभयो। त्यसमा पनि म खुसी छु। उहाँ र हाम्रो सम्बन्ध अझै राम्रो हुँदै जान्छ। ल यो दिन चाहिँ सबैको सफल होस्, सबै खुसी हुन्। Happy New Year 2075 of for all.
सर्वप्रथम नमस्कार। आउनुभएका पाल्नुभएका अतिथिहरू, हामी सबैजना जुटेका छौँ आज। र प्रथम त नयाँ नववर्षको शुभकामना यहाँलाई। हरेक पाइला सक्सेसफुल होस् नयाँ वर्षमा। र यो पावन अवसरको सानो मौकालाई छोप्दै अब हजुरको चेलीहरूले भनौँ न, म चाहिँ खालि बाहिरबाट साइडबाट मात्रै बसिरहेको छु। चेलीहरूले चाहिँ यो मौकालाई छोप्दै आज मित्रतालाई अझै घनिष्ठ पार्ने सोचाइमा अनि आज मित लागेको दिन भनौँ न, नव वर्षमा मित पनि लगाएँ। अनि मेरो पनि मौका भयो कि आफ्नो परिवारसँग जोड्ने, नयाँ मामा माइजू पाएँ मैले। र मलाई लाग्छ यो सम्बन्ध अति नै गाढा र के अरे राम्रो भएर जान्छ। धन्यवाद।
कसले खायो? अनि यहाँ कृष्ण कन्हैया कोही छैन हजुर, छैन। कृष्ण कन्हैया भनेको ज्वाइँ नै हो। त्यही भएर म पनि आज त ज्वाइँ हुँदैछु, उहाँको ज्वाइँ। ल धन्यवाद।